Alright guys, welcome back to our channel review गरौँ। आज हामी नेपाली मुभी लाज शरणमको रिभ्यू गर्दैछौँ। लाज शरणमलाई सक्की गोनीको समूहले निर्माण गरेको हो। कुमार कट्टेलको निर्देशन रहेको चलचित्रमा सीताराम कट्टेल धुर्मुस, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, महेश त्रिपाठी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो मुभीको स्टोरीको बारेमा भन्नुपर्दा सुन तस्करको बारेमा यो मुभीमा देखाउन खोजिएको छ। त्यसैगरी नेपालीहरू विदेशबाट आउँदाखेरि नेपालीहरूको लास आएको कुराहरू, नेपालीहरूले विदेशमा गर्ने दुःखको कुराहरू, नेपाली राजनीतिका कुराहरू यो मुभीमा देखाउन खोजिएको छ। यो मुभीमा धुर्मुसको क्यारेक्टर एकदमै राम्रो छ। उनलाई एउटा नेताको रूपमा देखाइएको छ र उनले के कस्तो कामहरू गरेका छन् त्यो कुराहरू यो मुभीमा देखाउन खोजिएको छ। यो मुभीको राम्रो क्यारेक्टरहरू निर्माण गरिएको छ, जो चाहिँ धुर्मुस यानि कि सीताराम कट्टेल र कुमार कट्टेल यानि कि जिग्री तथा विजय बराल लगायतका कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ। यो मुभीको फर्स्ट हाफ एकदमै राम्रो लाग्यो मलाई।
होइन होला, के हो?
फर्स्ट हाफले अडियन्सलाई होल्ड गर्न सक्षम रहेको छ, अलिकति अड्काउने काम चाहिँ गरेको छ। लिड क्यारेक्टर चाहिँ बलेको भनेर सुनिएको थियो, तर फिल्म सकिने बेलासम्म उनी लिड क्यारेक्टर हुन् या होइनन् भन्ने कुरा कन्फ्युज नै हुन्छ। मैले चाहिँ लिड क्यारेक्टरको रूपमा चाहिँ सीताराम कट्टेललाई देखेँ है। सेकेन्ड हाफ चाहिँ यो मुभीको अलिकति बोरिङ छ। धुर्मुस र विजय बराललाई बढी नै देखाइन्छ यो सेकेन्ड हाफमा, बट कर्णालीको दुःख चाहिँ अलि मजाले देखाइएको छ। भाषाको कुरा गर्नुपर्दा अलिकति अझै कि त ठेट कि त नेपालीमै बनाएको भए अलिकति राम्रो नै हुन्थ्यो। यो नेपाली र त्यो मिक्स भएर कता कता गन्जागोल चाहिँ मलाई लाग्यो है। सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा यो राम्रो छ। नेपालको राजनीतिलाई बढी नै देखाउन खोजिएको छ, जुन राम्रो कुरा हो। स्टोरी चाहिँ मजाकै बनाउन खोजिएको भए पनि कता कता कमजोरी भने देखिन्छ। नेपाली फिल्म हो, प्रेजेन्टेसन त अब धेरै कुरा नगरेकै बेस हुन्छ। मैले यहाँबाट प्रेजेन्टेसन चाहिँ कमजोर नै लाग्यो। ब्याकग्राउन्ड म्युजिक राम्रो छ। गीतहरूको बारेमा कुरा गर्नुपर्दा त्यति मजा आएन। बालेनको जुन गीत छ त्यो चाहिँ प्रमोसनल गीतभन्दा फरकै पर्दैन। जिग्रीको लुक्स बबाल छ, बट एउटा स्टोरी मजाले रन हुनुपर्नेमा नेपाली फिल्मको यो पुरानै कमजोरी हो। यसमा पनि यो टिम चुकेको छ।
पता लगा लिया, सब कुछ पता लगा लिया, मैंने अपने दिमाग का इस्तेमाल करके सब कुछ पता लगा लिया।
धेरै कहानीहरू यो फिल्ममा जोडिएको छ, जुन चाहिँ अधुरो अपुरो जस्तो चाहिँ लाग्छ है। प्रेजेन्टेसन अलिकति मजा आएन। स्टोरी चाहिँ अब ठिकठाकै छ, हेर्दाखेरि अब एकदमै बोर भने हुँदैन, तर रमाइलो पनि छ है। सो हेर्दा फरक चाहिँ नपर्ला।